हेलो नमस्कार। आज हामीले चाहिँ घुम्ने जाने क्रममा धनकुटा जिल्लाको पाखरीबास नगरपालिका बजारबाट हामी चाहिँ अहिले साल्पा पोखरी भन्ने ठाउँ जाँदैछौँ भोजपुरको। र लगाइ चाहिँ होइन, ए हाम्रो टोलीहरू चाहिँ यता ल हिँड्यौँ है त, अब सरर चढेर ल।
अगाडि देख्न सक्नुहुनेछ यो चाहिँ ढिकुरे गुम्बा हो। यो पाखरीबास वडा नम्बर 5 मा अवस्थित छ, जुन चाहिँ अगाडि मैले देखाइसकेको छु। यो साथीहरू, अहिले चाहिँ म धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाको लेगुवा बजारमा प्रवेश गरिसकेको छु। र लेगुवा बजारलाई विशेष गरी राम बजार भनेर पनि चिनिन्छ। र यहाँ रामको स्ट्याचुलाई, मूर्तिलाई सडकको बीच भागमा राखिएको छ। देख्न सक्नुहुन्छ अगाडि यसरी सजाएर राखिएको छ। र लेगुवा बजार पनि पहिलाको हेरी धेरै नै बजारीकरण बढ्दो छ। यो बजार हुँदै हाम्रो चाहिँ शङ्खसभा र भोजपुर जाने मेन बाटोको रूपमा पनि चिनिन्छ। चिसो छ, त्यसले गर्दाखेरि बाक्लो बाक्लो लुगा लाएर हिँडिरहेको छु। र पछाडि देख्न सक्नुहुनेछ फेरी बजार।
हेलो साथीहरू, अहिले चाहिँ हामी अक्करको भिरमा आइसकेका छौँ। यी हाम्रो साथीहरू, हामी चाहिँ अहिले साल्पा पोखरी भन्ने ठाउँ जाँदैछौँ। यहाँ अब साथीहरूले फोटो सेसनको कार्यक्रम गरिराख्नु भएको छ। यो धनकुटा जिल्लाको एउटा प्रसिद्ध ठाउँ भनेर पनि चिनिन्छ। यो बाटो एकदम भाइरल भइरहेको छ अहिले। यो चाहिँ ढुङ्गै ढुङ्गाको पहाड छ यहाँ, र यो ढुङ्गै ढुङ्गाको पहाडमा कोपेर बनाइएको हुनाले यसलाई अक्करको भिर भनिन्छ, अक्करको बाटो। यो चाहिँ अहिले तलतिर ठ्याक्कै तल्लो साइडमा चाहिँ अरू नदी बगिरहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ सप्तकोशीको सहायक नदीमध्ये सबैभन्दा ठुलो नदी पनि हो। यहाँ देख्न सक्नुहुनेछ अक्करको भिरकै साइडमा छ। यहाँ चाहिँ पहिला पहिला धेरै गाडीहरू एक्सिडेन्ट भएको हुनाले यहाँ अगाडि देख्न सक्नुहुनेछ एउटा मन्दिर निर्माण गरिएको छ।
अहिले चाहिँ हामी सभा खोलाको ब्रिजमा पुगिसकेका छौँ, जुन चाहिँ तुमलिङटार नजिकै पर्दछ। यो चाहिँ सभा खोलालाई तरेर जानुपर्ने हुनेछ। देख्न सक्नुहुन्छ तल सभा खोला, अगाडि प्रवेशद्वार छ, जुन चाहिँ यो चाहिँ अब चाहिँ हामी टक्कै अहिले लाग्यौँ शङ्खसभा जिल्ला। साथीहरू, अहिले चाहिँ हामी तुमलिङटार बजार परिसर वरिपरि छिरिसकेका छौँ। साथीहरू पछि पछि र हामी अघि अघि हिँड्दैछौँ। साथीहरू तिनवटा बाइकबाट पछाडि आउनुहुँदैछ, हामी अगाडि बढिरहेका छौँ।
हेलो नमस्कार। आज हामीले चाहिँ घुम्ने जाने क्रममा घुम्दै घुम्दै हामी धनकुटा जिल्लाको पाखरीबास नगरपालिका बजारबाट हामी चाहिँ अहिले साल्पा पोखरी भन्ने ठाउँ जाँदैछौँ भोजपुरको। र अहिले हामी ठ्याक्कै सतीघाट आइसकेका छौँ। सतीघाट देख्न सक्नुहुनेछ अगाडि, सिधै सतीघाट। यहाँ चाहिँ पिकनिक स्पोट रहेको छ, राम्रो छ, व्यवस्थित पनि छ। यहाँ विभिन्न किसिमको खानेकुरादेखि लिएर भाँडाकुँडा सरसामान व्यवस्थित छ, यहाँ पाउँछ। र तपाईँहरू पनि आउनु सक्नुहुनेछ यो स्पोटमा, धेरै राम्रो छ। यहाँ नदी नजिकै छ, अहिले त बोटिङ पनि लिएको रहेछ, पहिला थिएन आजभन्दा एक वर्ष अगाडि। र गाडीहरू यहाँ तर्नुको लागि चाहिँ अगाडि दिङ्ला जानुको लागि चाहिँ हाम्रो यहाँ तल देख्न सक्नुहुनेछ फेरीबाट त्यसरी गाडी तराइन्छ। जुम गरेर थोरै ल्याइदिनु होला गाडीलाई, सर, होइन, त्यसरी जुम गरेर टक्कै देखाइदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई। यसरी गाडीहरूलाई तारिन्छ र मान्छे हिँड्नुको लागि यही अहिले ब्रिज छ। यहाँबाट मोटरसाइकलहरू पास हुन्छ र मानिसहरू यहीँबाट ओहोरदोहोर गर्ने गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि आउन सक्नुहुनेछ। सतीघाट शङ्खसभा र भोजपुर जिल्लाको चाहिँ सङ्गम स्थलमा रहेको छ यो चाहिँ सतीघाट भन्ने ठाउँ। तपाईँहरू पनि यस ठाउँमा आएर रमेर जान सक्नुहुन्छ भन्दै अझ अन्य भिडियोहरूमा देखाउने छु यहाँहरूलाई। अब हामी माथि साल्पा पोखरी कस्तो छ र सिलिचोङ डाँडा कस्तो छ हामी जाने चाहिँ जमर्को गरिरहेका छौँ। हेरौँ, धेरै हाइट छ भनेको छ, पुग्नु सक्छौँ सक्दैनौँ, म पछाडिको भिडियोहरूमा देखाउने नै छु है त।
अहिले हामी दिङ्ला बजार प्रवेश गरिसकेका छौँ र दिङ्ला बजार धेरै चर्चित नाम हो यो चाहिँ भोजपुर जिल्लाको। यहाँ चाहिँ एकदम रुद्राक्षको राजधानी भनेर पनि थाहा पाउन सकिन्छ। यो दिङ्ला बजार एकदमै नामी नाम छ। धेरै यहाँबाट चाहिँ रुद्राक्षहरू बिक्री वितरण गर्ने र उत्पादन पनि यहाँ राम्रो प्रजातिको पाइन्छ भनेर चिनिन्छ। अगाडि जाँदैछौँ हामी खाना खानको लागि।
लज पनि रहेछ यहाँ चाहिँ होइन। ल हाम्रो चाहिँ खाना खाने ठाउँ आइसक्यो है। ल साथी, सतीघाट 12 किलोमिटर अघि सतीघाटबाट आएको। ल Hotel fast food and lodge रहेछ यहाँ।
हजुर हो।
के छ मिज्यू?
अनि के भोक लागेकै छैन त के गर्ने हो?
अब भयो त, अर्डर भइसक्यो अब।
जानु पर्ला जस्तो यार।
खाना खाने नि भोक लागेको छ नि हामीलाई यार। विभिन्न आइटम रहेछ।
त्यही भएर यस्तो लाउनु न भनेको मान्नु भएन हजुरहरूले।
के भयो अरे? ओ परवीन भाइ, ल यहाँ। ओहो के छ हजुर? म तिमीलाई कल गर्नु पर्यो भनेको के अरे ऊ भयो के?
मेरो
कुन हो तिम्रो? यो? ए एनिया स्टोर। ल एकछिन अब यहाँ बजार घुम्छौँ हामी अब खाना खाने भनेर। खाना खाने र यहाँ भाइ बहिनीहरू उता शहीद भूमि कता कता भेला भएर आएको छौँ। के अरे भात खाने तर्खरमा
यतै बस्ने कि त्यतै बस्ने?
यता बस्ने खानुपर्छ नि सबैजना।
ए अँ वरिपरि बसेर खाउँ न।
हुन्छ।
जाउँ जाउँ जाउँ, एकै ठाउँ बस्नु।
यहाँ रहेछ त बस्ने ठाउँ।
यहीँ होस्, मान्छे आयो भने
नमस्कार सबैजनालाई, मेरो नाम कुसुम राई, मेरो घर चाहिँ शहीद भूमि गाउँपालिका वडा नम्बर 5।
ल
नमस्ते, मेरो नाम वर्षा राई हो, मेरो घर चाहिँ इटरी हो।
अर्को बहिनी?
मेरो नाम चाहिँ खुसबु गिरी, मेरो घर पनि शहीद
यता उहाँ तपाईँ सर?
शहीद भूमि लाइन नै हो।
नमस्कार है, मेरो चाहिँ नाम बल्से राई हो, घर मेरो नि शहीद भूमि गाउँपालिका।
हाल चाहिँ भन्दैन न, हाल
उतै।
हाल चाहिँ अहिले यता दिङ्लातिर।
म त पर्दैन होला है।
किन पर्दैन, यहाँ त भिडियोमा
सबै भन्नु। ल नमस्ते सबैजनालाई होइन, प्रणेश राई नाम चाहिँ
होइन, प्रनिस पो भन्दै।
प्रणेश पाखरीबास 10 घर चाहिँ।
खाना आइसक्यो, छिटो छिटो।
मेरो पालो हो। नमस्ते, मेरो नाम चाहिँ प्रदीप मगर, म चाहिँ पाखरीबास 2 साध्ने भयो, म चाहिँ यति नै।
नमस्ते, म चाहिँ कुमार मगर।
नमस्ते, मेरो नाम केदार दर्लामी। भइहाल्यो।
ल हाम्रो सम्पूर्ण साथीहरूको परिचय पनि सुनिसक्नुभयो। अब चाहिँ खानाको सेसन। भ्लगरको त नाम कहाँ भन्छ त, मेरै भन्छ नि।
उसले त भ्लग
मेरो त मै भन्छु। ल अब हाम्रो लन्च टाइम हुँदैछ टक्कसँगले। थकाली आइटम, थकाली आइटम यहाँ के पुगेन भन्दाखेरि यो त हुनुहुन्थेन यहाँ छेउमा यार चटनी। त्यो हटाइदिनु ल, यो हटाइदिनु ल, लाइटर पनि लानु, लाइटर पनि लानु। टक्क खानु नि अब। हेलो, आज म चाहिँ दिङ्ला भोजपुर आइपुगेको छु र यहाँ हाम्रो साथी पहिलाको क्लासमेट हुनुहुन्छ प्रवीण भाइ, र उहाँलाई यसको बारेमा थोरै सोध्दैछु यहाँ षडानन्दको बारेमा। र प्रवीण भाइ, हाम्रो यो षडानन्दको बारेमा थोरै भनिदिनु न।
नमस्कार, म प्रवीण श्रेष्ठ, घर चाहिँ पाखरीबासी हो। यहाँ चाहिँ यसो हल्का व्यापार स्यापार गर्छु। अनि यहाँ चाहिँ षडानन्द बाबाले जन्मस्थान गर्नुभएको ठाउँ हो यो षडानन्द होइन।
हजुर।
उहाँ चाहिँ षडानन्द गुरु।
हजुर।
अनि एक्चुली जन्मस्थान चाहिँ अलिकति यहाँदेखि पर्दैन, लगभग 15 मिनट जति टाइम लाग्छ त्यहाँ बाइकमा जाँदाखेरि पनि होइन।
हजुर।
त्यहाँ भएर अनि यता चाहिँ सार्ने हो पछि कति सालमा त्यहाँ लेखेको हो।
ठिक छ भाइ, ल जानकारीको लागि धन्यवाद। होइन, हामीलाई थाहा थिएन, हामी पनि फर्स्ट टाइम हो यहाँ दिङ्ला आएको। दिङ्ला बजार राम्रो छ, तपाईँहरू पनि यहाँ आउनु सक्नुहुनेछ। र यहाँ होटल चाहिँ फास्ट फुड भन्ने राम्रो रहेछ।
एकदम राम्रो
हामी पनि खायौँ, त्यहाँ थकाली टाइपको भान्सा हुँदो रहेछ र हामी त्यहाँ आज भान्सा गरेर टक्क अहिले हामी थोरै यहाँ मात्रामा यहाँ घुम्दैछौँ, बजार वरिपरि मन्दिर अनि यो षडानन्दको स्ट्याचु भएको ठाउँमा आएको छौँ। र अब हामी यहाँदेखि बिस्तारै हामी साल्पा पोखरीतिर लाग्नेछौँ केही क्षणमा है त।
यहाँ मन्दिर पनि छ नि त,
अब मन्दिरमा जान्छौँ।
सीताराम मन्दिर चाहिँ होइन।
मन्दिर
उचालिन्छ।
सीताराम
यो औँलाले क्या ट्राई पनि गरेर हेरौँ ल हामी।
के चाहिँ हो?
गरेर चाहिँ
षडेश्वर मन्दिर परिसर भनेको छ। हामी यहाँ प्रवेश गर्दैछौँ है। ल भित्र प्रवेश गर्दैछौँ। घन्टा बजाऊ। मन्दिरभित्र हामी छिर्दैछौँ है। अब ल हामी चाहिँ यो मन्दिर होइन परिण है, भन्दै रहेछ।
मन्दिर यहाँ बन्दैछ होइन, अझै काम चाहिँ कम्प्लिट
यो त सबै स्टोनै स्टोनबाट हो।
स्टोनबाट बन्दैछ।
खतरा रहेछ त।
अनि यहाँ चाहिँ काम भएको कारणले मन्दिर, मेन मन्दिर चाहिँ त्यहाँ भित्र राखेको छ क्या, त्यहाँ राखेको छ। तर
यो चाहिँ भर्खर निर्माणाधीन हुँदै रहेछ, बन्दैछ। यो चाहिँ एकदम स्टोन मेसनरीबाट बन्दै रहेछ, देख्न सक्नुहुनेछ। स्टोन मेसनरीबाट निर्माणाधीन मन्दिर हेर्न सक्नुहुनेछ। स्ट्याचुहरू यसरी छ है। यो दिङ्ला बजार यसरी देख्न सक्नुहुनेछ। अगाडि तल सानो खेल मैदान छ। यो दिङ्ला बजार हो।
त्यहाँ चाहिँ बजार
यसरी अवस्थित छ
बजार बस्ने ठाउँ होला यो।
बजार पनि ठाउँ चाहिँ यहाँ माथि पर्छ कि,
दिङ्ला बजार। तलको हेर्नुहुन्छ प्याराफिट होइन,
ए माथि,
ऊ त्यहाँनिर, ऊ त्यो माथि छ।
खेल मैदान
ए माथि चौतारा भएको
यहाँ चाहिँ कहिले काहीँ भलिबल सलिबल यहीँ हुन्छ।
माथि
त्यो अहिले बजाजको मेला पनि लागिरहेको छ क्या, बजाज
यसरी अवस्थित छ दिङ्ला बजार।
यताबाट घुम्नुपर्छ अरे।
यहाँ चाहिँ ओहो तेरिका ढुङ्गा यहाँ रहेछ। ल यो चाहिँ उचाल्नु त।
म सक्छु होला।
यहाँको चाहिँ होइन एकदम आश्चर्य चिज भनेको यहाँ 7 जनाले यसरी औँला गरेर होइन यसरी हत्केला गरेर उचाल्ने भनेको छ।
त्यो उचाल्छ नि, त्यो उचाल्न
अब हेरौँ एकताल। अब यहाँ हामी प्रयास गर्नेछौँ। हाम्रो साथीहरू यहाँ आइसक्नु भएको छ। ल अब यहाँ ट्राई गर्नु पऱ्यो नि, आउनु सर। ल 7जना पुगौँ, 7जना हो। ल हाम्रो प्रवीण भाइले चाहिँ एक्लै प्रयास गर्दैछ है। ओए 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 ओए, ल उचाल्नु। ल ल
तर उचाल्नु त उचाल्थेँ म चाहिँ, एकदम गाह्रो छ उचाल्नु त उचालिन्छ।
बाहुबली टाइपले हानिराख्नु भएको छ है उहाँले, बाहुबली टाइपले हानिराखेको छन्।
कपडा खोलेर
7जना चाहियो अरे यहाँ, 7जना, 7जना। लोस जुम उसलाई उ गर्नु है। ओ अमिन सर त्यो जुमलाई राम्रो बनाउनु त। ओहो भाइले उचाल यार।
सकिँदैन।
प्रवीण बिस्तारै है। यस
आइडिया
ल
त्यो उचालिँदो छ। तरिका चाहिँ तरिका चाहिने छ, जसरी भने उचाल्नु पऱ्यो क्या। गुरु उचालेको छैन होइन,
जाऊ न छिटो।
मैले त उचालेँ लु है कुसुम। कसरी उचाल्नु?
यस्तै होला तैँले।
प्रवीण भाइ आइडिया सिकाउ त त्यो बहिनीलाई, हात अलिक छिराउने अरे बहिनी,
हजुर
चेप्टो पार न,
अलिक भित्र चेप्टो अरे अलिक उठाउ।
अलिक यस्तो
यस्तो यस्तो
यस्तो
म त केही बोलिनँ, म त सक्दा पनि सक्दिनँ, सानो छैन।
यस्तो
बाह्र क्षेत्रको त मरिमरि उचालेको छु। ओए ओए फुटाउ ल ओए,
यो उचालो भने चाहिँ लकी हुन्छ
यो उचाल्यो भने चाहिँ सीताको सबै पुग्छ क्या।
सकेर
होइन नि त, ज्यादा अनुसार हुन्छ अनि यत्रो मान्छेकोबाट
म त अनलकीमै पर्छ 100% थाहा छ।
चिप्लो न चिप्लो छ यो, कसरी उचाल्नु?
हुन्छ अरे नि त। कुसुमै छिटो बन्द गर।
सकिँदैन नि यो त, चिप्लो ढुङ्गो अनि अप्ठ्यारो हुन्छ नि।
म सक्दिनँ।
कसले प्रवीण भाइले माथि उचालो होइन।
उचाल्नु
ल हो कुमार सर दियो,
सक्दिनँ नि।
4 इन्च मात्रै उचाल्यो होला।
कुमार सरले दियो,
बरा क्षेत्रको चाहिँ उचालेको थिएँ मैले।
बासा तपाईँ मैले पनि उचालेको छ त।
कुमार सर हान्नु। आमा कुमार सर पो खतरा रहेछ त नि ओए।
मजाले उचाल्नु
ल हो सर जानु न।
होइन
कहाँ सकिँदैन भनेर भन्छ तपाईँ झन्।
टेक्निक चाहिँ हल्कै हुँदो रहेछ हौ।
हो त्यसरी अरे। ल दियो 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 दियो। ल ठिक छ। पर्निसले त्यति पनि उचालेको छैन है।
भर्खर खाना खाएको कि
खाना खाएको अलिक गाह्रो हुन्छ, बिहानै हुन्छ धेरै।
बमिट यस्तो यो धेरै भारी उचाल्नु सकेन त त बमिट
हो त्यो हात छिराएर ल।
अमिनजी ल हानो हानो, केदार सर ठोको ठोको।
अनएक्सपेक्टेड क्या।
कुमार सरले उचालेको छैन, उसले हल्लाउँछ अरे, हेरौँ न त।
नसकिने रहेछ है।
म उचाल्न सक्छु त नि कुसुमे, हल्लाउनु मात्रै सक्छु, उचाल्नु त सक्दिनँ म।
ल ल ल होइन हल्लाउनु पऱ्यो, ट्राई त गर्नु पऱ्यो नि त।
होइन त्यही त हल्लाउनु मात्रै क्या, यस्तो हेरेर गर्नु अनि कसरी हल्लाउनु मैले?
लु छिटो न, उचाल्ने के उचाल्ने हो?
मेरो आन्द्रा भुँडी निस्किन्छ मुखबाट।
फेरि
सक्दिनँ हौ।
नउचाल्ने,
उसले कसरी उठाउनु? अठाउनु त सक्दिनँ।
त्यो झोला भएन क्या, झोला एकजनाले बोकिदिनु त।
यताबाट यस्तो पार्नु त सक्दैछु।
घुमाउनु मात्र भयो नि भयो।
लु भयो।
आउन पुगेन।
हालिदिउँ न त ल।
थाहा छैन नि त।
एउटा एउटा मात्रै होला हौ।
कतिजना भयो?
यसो त धेरै हात भइगयो नि त।
पाँचजना भयो, पाँचजना मात्रै भयो।
सातैजना आउँ न।
दुईजना आउनु न। ओ सर के गर्ने?
आइज न।
क्यामेराम्यान भयो त। उहाँ आउने छोरा।
कुमार सर पनि आउनु।
कस्तो रे?
ए अब त लु आऊ तिमी।
कस्तो अरे?
यसरी अरे हौ, यसरी होइन, यस्तोले गर्नुपर्छ।
कान्छी औँलाले मात्रै भन्थ्यो त पहिले।
कहाँ कान्छी औँलाले त भाँचिन्छ नि।
यसरी?
ल ल ल।
सबैको हात।
कुमार सर यताबाट, यताबाट।
यतादेखि
अलिक अग्लो क्यामेरा गर्नु न, यस्तो गरेर उहाँ सर जस्तै खिच्नु न।
ल ल ल।
होइन, उहाँ सर जस्तै छेउमा आएर अलिक माथि गर्नु।
ल। एउटा मात्र, एउटा मात्र लगाऊ।
एउटा मात्र, एउटा मात्र।
कहाँ सक्छ?
औँलाले सकिन्छ त नि।
झन्डै लड्यो।
कल अविरल बगिरहने थाक खोलाको निश्चल पानी हौ तिमी, बगरमा लडिरहेको कालो के अरे शालिग्राम ढुङ्गा हौ म।
हेलो, अहिले चाहिँ हामी बेलबुट्टी भन्ने ठाउँ आइसकेका छौँ। हाम्रो साथीहरू जाडोले एकदम
हामी चाहिँ एकदमसँगले आगो ताप्दैछौँ।
नाम के अरे? बिलबाटे। बिलबाटे भन्ने ठाउँमा चाहिँ जाडोले हाम्रो साथीहरू कक्रिएर लास्ट भइसक्नु भएको छ। ल वाह, खतरा सागो। ल
बल्ल बल्ल अलिअलि सास आइरहेछ।
बिलबाटे अरे, बिलबाटे। ल ल ल, गाउनु गाउनु ल।
नाचेलाई धामी, नाचेलाई धामी, नाचेलाई धामी, नाचेलाई धामी, जम्को भेट भयो काकाको नानी हो। त्यस्तो पो आउँछ त।
हेलो नमस्कार, आज चाहिँ म धनकुटा जिल्लाबाट भोजपुर जिल्लाको साल्पा सिलिचोङ भन्ने ठाउँ गइरहेको छु र देख्न सक्नुहुनेछ माथि एकदमै रमणीय छ, धेरै हाइट छ र चिसो एकदमै रहेछ। चिसोको बावजुद पनि हामी साथीहरूसँग आज सोतर्फ गइरहेका छौँ। साल्पा पोखरी हुँदै हामी साल्पा सिलिचोङको डाँडा टपमा आज हामी पुग्ने जमर्को गरिरहेका छौँ। एकदम चिसो छ, बिहानीको मिरमिरे घामसँगै हामी अगाडि बढिरहेका छौँ र मेरो साथीहरूले पनि भरपुर सहयोग गरिराख्नु भएको छ। आजको हाम्रो टिम भनेको 8 जनाको टिम छ। हाम्रो बसाइ भनेको बेलबोटी भन्ने ठाउँमा भएको थियो। राति एकदमै रमाइलो तरिकाले हाम्रो बसाइ भएको थियो र छोटो छोटो हामीले रमाइलो डान्स पनि त्यहाँ गरेका छौँ। तपाईँहरूलाई मेरो युट्युब च्यानल मार्फत देखाउने नै छु र अझै पनि रमाइलो रमाइलो ठाउँहरू देखाउँदै जानेछु अगाडि। ल है त गाइज, हामी चाहिँ यो डाँडामा जाँदैछौँ अहिले साथीहरूसँग, टन्नै साथीहरू र अहिले लास्टै मर्निङको घाम हो, देख्न सक्नुहुन्छ, सनराइज होइन। यो चाहिँ झुल्के घाम यो पूर्वबाट झुल्किरहेको छ। हामी चाहिँ बेलबट्टीबाट हामी उकालो लागिरहेका छौँ। यो टपमा जाने क्रम हाम्रो जारी छ र मोबाइलमा ब्याट्री चार्ज एकदमै न्यून भएको छ। चार्ज पावर ब्याङ्क त छ, अब एकछिन गरेर फेरि पनि भिडियोहरू ल्याउने नै छु र आजको हाम्रो यात्रा सफल नै हुनेछ भन्ने लागिरहेको छ। हेरौँ, धेरै माथि छ, चिसो अत्याधिक छ, अगाडि तुषार देख्न सक्नुहुनेछ, यस्तो छ। यसको बावजुद पनि हामी गइरहेको छौँ। हाम्रो 8 जनाको टोली छ, त्यही भएर बिहानीको झुल्के घाम सँगसँगै हामी यो डाँडातर्फ लागिरहेका छौँ है त। हेलो हेलो हेलो, अब चाहिँ हामी साल्पा सिलिचोङ लगभग आइसकेका छौँ। र कति मिटर माथि छ अरे सर अब बाँकी?
1200।
हामीले गुगल म्यापमा हेर्दाखेरि 1271 मिटर यो टप अझै छ, हेर्न सक्नुहुनेछ।
अर्को टप रहेछ यो, टप होइन।
धेरै अग्लो छ, यहाँदेखि पल्लोपट्टि जानुपर्ने छ। 1271 मिटर भनेपछि धेरै गाह्रो छ, साह्रै चिसो छ, मौसम एकदम जाडो भइरहेको छ।
धेरै छ तपाईँहरूको। अब भर्खर मात्रै निस्किनु हुँदैछ।
आधी भयो।
आमामा, त्यसो नभन्नुहोस् न।
आमामा,
हामी 2 घन्टामा पुग्छौँ।
गाह्रै होला, गाह्रो नै हुन्छ होला।
हजुर,
बरु बिहान
अलिक छिटो हिँड्यो भने
हामी 3:30मा हिँडेको, कति 6:30मा होइन माथि पुगेको, 6:30मा।
यहाँदेखि त हिँड्नुभएको होला तपाईँहरू त है?
तपाईँहरू कहाँ बस्नु भएको थियो?
उयो पर हो।
माबुङ बजार।
कतिजना हुनुहुन्छ दाइ?
बस्नुभयो माबुङमा?
हामी उता सिक्किमबाट आउनुभएको चेलीहरू छ, 4जना 5जना, ए 4जना,
5जना
एउटा गाइड हुनुहुन्छ, हामी चारजना, हामी चार।
एउटा गाइड हुनुहुन्छ, अनि हामी चाहिँ 4जना फेरि।
लौ न गाई, साह्रो पर्यो, अक्सिजन कम भइसक्यो यार, गाह्रो छ। अझै यस्तो छ हेर्नु त माथि, गाह्रो छ। ओ my God यार, यस्तो डर लाग्दो छैन यार। बादल त तल छ यार, बादल, बाफ्रे बाफ्रे। ल हेर्नु है साथीहरू, बादल त तल छ यार, हामी त कहाँ चढ्यौँ? आमा, साल्पा पोखरी तल छ, साल्पा पोखरी। ल तलको यो साल्पा पोखरी हो। हामी कुहिरो लागेको ठाउँबाट आएको है, बसेर अनि हिँड्दै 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 6:30 बजी बिहान हिँडेको। साथीहरूको हालत यस्तो छ यार, हालत एकजना साथी अनि चिसो पनि लाग्ने यार। हजुर, आमामामामा, हेरौँ है पत्थर, बाफ्रे। अझै छ यार। आए आए, लन्च टाइम भयो, खाजा खाने टाइमै। यस्तो ढुङ्गाको मुनि आइसक्यो, सानो छ नि ढुङ्गा, ल हेर्नुहोस्, भगवान्ले अडाएको ल त, भगवान्को सत्यताले।
यो काँडा रहेछ र भोजको।
आमामामा
म खान्छु नि, म चाहिँ तिनवटा चिर्खा लागि गयो अब।
आमामामा, लु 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 लु, तल त हेर्नै सकिँदैन यार, बाफ रे बाफ यार, माथि टप छ यार, कति हिँड्नु कति हिँड्नु पुगिँदैन बाबा। आमा, यत्रो पत्थरको मुनि छ बाटोहरू, यो खालको छ है, बाफ्रे। उहो, गाह्रो छ यार, लास्ट गाह्रो छ, गाह्रो छ, गाह्रो छ। आमामामा, बाफ्रे बाफ्रे बाफ्रे।
ओ my God, कस्तो बाटो
ए मुजी त्यहाँ तल हेर्नु न, त्यो के हो बाघ बसेको जस्तो दुईटा हेर्नु त त्यो।
आमामामा साँच्चै तल तल डरले मरिन्छ, कस्तो डर लाग्दो है मा। त्यही त नि, के को सत्यताले अडेको है तलाको ढुङ्गो यो। तेरी हेर्नु न बाटो फेरि यो छाँगामा, म त कसम कस्तो डर लागिरहेछ यार। आमा
लास्टै लास्टै
हेर न हेर, चक्करै चल्नु खोज्दैछ यार। आमामामामा के होला यार। ओ तेरी आमामामा आमामामामा ए भगवान, ए भगवान, भगवान, ए भगवान, रक्षा गर भगवान। आमामामामा
साल्पा सिलिङ देवी माता के माता परमेश्वर के हो?
ओ टप हेर्नु नि, बाफ्रे। ल गाइस, आएर खाएर जाने।
खाइदिन्छु जेसुकै, अलिअलि धेरै त खाँदिनँ।
यो माथिको सिक्किमबाट आउनुभयो है दाजु?
हजुर,
ओ my God यार।
बादल कस्तो तल देखियो यार यो।
तपाईँको नाम दाजु?
मेरो नाम रामबहादुर राई भन्छ।
राई हो, म पनि राई हो है।
राई हुनुहुँदो रहेछ उमाकान्त गोडा। अनि तपाईँ? ओ ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, उता टाढोबाट आउनुभएछ होइन? हजुर हो।
होइन तर सँगै फर्किन तपाईँहरू माथि गएको छ, साथीहरू गएको छ भनेर मात्रै हामी हेर्दै चढ्या हो, नत्र हामी उयो तलबाट फर्किने।
आमा तलको भ्यू चाहिँ हेर्नुहोस् गाइस, बाफ्रे हेर्नु त ल, यस्तो खतरा भ्यू छ कि यस्तो छ। साल्पा पोखरी तल छ, धेरै तल छ साथी होइन। भगवान्ले हामीलाई चाहिँ यहाँसम्म डोराएर ल्याइ पुऱ्याउनु भयो, हामी आयौँ। नमस्कार, अहिले चाहिँ म साल्पा सिलिचोङको सुम्निमा पारुहाङको चाहिँ दर्शन गर्न आइसकेको छु साथीहरू। र यहाँ आउनु हामीलाई भगवान्ले पनि साथ दिनुभयो, किनभने हामी बिच बाटोमा आउँदाखेरि धेरै थकेको थियौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी एकदम भगवान्ले हामीलाई माथि माथि तानेर ल्याउनु भयो र भगवान्को म दर्शन गर्दैछु साथीहरू। सुम्निमा पारुहाङको
उयो माथि माथि त्यो क्लिक गर्यो बिचमा माथिल्लोमा। अँ अँ
हामीले प्रार्थना गरिसकेका छौँ र वरिपरिको दृश्य देखाइदिनु साथी, यति राम्रो छ, यति राम्रो छ, धेरै राम्रो छ भ्यू छ हाम्रो वरिपरिको भ्यू चाहिँ होइन साथी।
अँ मुनि बादल। अँ बोल्नु त।
भनिदिनु होला सर तपाईँले पनि।
अँ ल यो त हावा चल्छ, म मुनिबाट हेर्नु गरिदिन्छु ल। ल चरा उडिसक्यो।
दर्शन गर्नु जाँदाखेरि एउटा आश्चर्य चिज देखेको छु, देख्न सक्नुहुनेछ। यी हाम्रो छेउमै एउटा चरा आएर चाहिँ यसरी चारो खाने काम गर्दै हुँदो रहेछ। चाहिँ सायद भगवान् होला, हाम्रो छेउ देखा पर्नुभयो। यसरी सुम्निमा पारुहाङ यहाँ चाहिँ मूर्ति राखिएको छ सुम्निमा पारुहाङलाई। सुम्निमा पारुहाङ चाहिँ यस्तो ठाउँमा चाहिँ बस्नुभएको रहेछ। तपाईँहरूले यहाँ दृश्य देखाउँदैछु। तपाईँहरू यस ठाउँमा जो कोही पनि आउनु नसकेको खण्डमा मेरो भिडियोमा हेरेर पनि चित्त बुझाउन सक्नुहुनेछ। यसरी चाहिँ साल्पा सिलिचोङको टपमा हाम्रो सुम्निमा पारुहाङलाई यसरी राखिएको छ अथवा बस्नुभएको छ उहाँ भगवान्हरू। धेरै हाइटमा छ, एकदम कठाङ्ग्रिलो हावा चल्दो रहेछ यहाँ चाहिँ दिउँसोखेर। अहिले हामी लगभग 12 बजिसकेको छ। अहिले हामी बिहान हिँडेको 6 बजे, हामी यहाँ आइपुग्नुलाई 6 घन्टै लागेको छ। देख्नुहुनेछ हाम्रो साथीहरूले अहिले फोटो सेसन गरिराख्नु भएको छ। धेरै राम्रो हिमालहरूको चाहिँ दृश्य यहाँबाट देख्न सकिनेछ। हाम्रो भिडियो भन्दा पनि क्यामेरा भन्दा पनि खुल्ला नाङ्गो आँखाले हेर्नुको लागि चाहिँ एकदम रमणीय छ, यहाँ देख्न सक्नुहुनेछ। तल हामी चाहिँ बेसीबाट आएको ठाउँ एकदमै खतरा बाटो छ। बाटो चाहिँ सपनामा पनि यस्तो चाहिँ अप्ठ्यारो बाटो हिँडेको थिएन कि। यस ठाउँमा जो कोही पनि आउनुभएको छैन, आउनु नहुने दर्शकहरूले मेरो भिडियो मार्फत पनि यस ठाउँको दृश्य हेर्न सक्नुहुनेछ र मेरै भिडियो मार्फत तपाईँहरूले दर्शन पनि गर्न सक्नुहुनेछ है त। पारुहाङ सुम्निमा यहाँ भगवान्हरूलाई यताउता प्रार्थना गर्ने काम भइरहेको छ। अगाडि देख्न सक्नुहुनेछ साथीहरू, अगाडिको हिमालहरू देख्न सक्नुहुनेछ। यिनीहरू हिमालहरू भनेको चाहिँ मकालु हिमाल देख्न सक्नुहुनेछ। सबै हिमालको नाम त थाहा भएन है, त्यही पनि हेरिहाल्नुहोस्। यहाँबाट देखिने दृश्य एकदमै रमणीय देखिँदो रहेछ। यहाँबाट चाहिँ टपबाट त मैले देखाइहालेँ यहाँहरूलाई। यसरी हाम्रो साथीहरू पुज्नु हुँदैछ, भगवान्लाई देखिहाल्नुभयो। एकदम भगवान्ले हाम्रो सोचेको कुराहरू सब पुरा गरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यही भएर हामीले उहाँदेखि भगवान्लाई भेट्न यस ठाउँमा आइसकेका छौँ।
जुत्ता चिप्लो भने जुत्ता झिक्नुपर्छ है।
हामी चाहिँ साल्पा सिलुचोङको टपबाट फर्किने क्रममा यसरी छ, लास्टै ओह्रालो छ, लास्टै ओह्रालो छ, भिरालो बाटो छ।
यहाँ चाहिँ सुन्तला चोरेर खाँदैछ है।
दामी हो, दामी।
यहीँको पूजा गरेको सुन्तला ल्याएर खाँदै हुनुहुन्छ बाहिर यहीँ।
भोक लाग्यो खाइदिएको, भगवान्को अब प्रसाद हो, हामीले प्रसाद खाइदिएको।
यो चाहिँ साल्पा पोखरी भन्छ। हामी ऊ माथि गएको छौँ, माथि माथिको पनि ऊ माथि हो, त्यहाँ गएको।
खोल्नु मिल्दैन बिस्तारै, चाबी छैन।
ऊ माथि त्यो टप छ नि, त्यो टपको चाहिँ
अहिले हामी साल्पा पोखरीमा हाम्रो साथीले चाहिँ स्वच्छ पानी घर लानुको लागि निकाल्नुभयो एक बोतल।
खिच्ने भन्, खिच्ने हो, खिच्ने
साल्पा सिलिचोको टपबाट हामी फर्किसकेका छौँ।
खिच्ने।
यहाँ अहिले हामी साल्पा पोखरी आइसकेका छौँ।
यता बस्न दाइ त।
पोखरीमा त आइस रहेछ, आइस।
यो किन कालो आउँदो रहेछ भन्छु नि।
ओह, पर देख्न सक्ने सेतै।
होइन, मैले ग्लास लगाएको छु।
नआउनु न हौ फोटो पति सर अलिकति।
माथिल्लो ठाउँमा त अझै जमिरहेछ यार। साथीहरू, यो चाहिँ साल्पा पोखरी हो। वरिपरि यस्तो ड्राई स्टोन मेसनरीको वाल छ, कम्पाउन्ड, र वहाँ पर देवीहरूको मन्दिरहरू राखिएको छ, देख्न सक्नुहुनेछ पुज्ने ठाउँ देवी देवताहरूको। र यहाँ प्रवेशद्वारमा चाहिँ तपाईँको पारुहाङ र सुम्निमाको फोटो छ। फेरि यसरी भक्तजनहरू चाहिँ लिएको सामानहरू यसरी राख्ने भनेर डोकोहरू चाहिँ यहाँको डस्टबिनको रूपमा राखिएको रहेछ। यहाँ चाहिँ प्रवेशद्वारमा यी साल्पा पोखरी भनेर देख्न सक्नुहुनेछ। अल्टिट्युड चाहिँ कति छ भने 3416 मिटर्स छ। त्यस्तै गरी यहाँ चाहिँ पारुहाङ सुम्निमाको स्ट्याचु रहेको छ, देख्न सक्नुहुनेछ। यहाँ पारुहाङ सुम्निमा र बिचमा राईहरूको विशेष गरी किराँतीहरूको यो चाहिँ तिन चुलो भनेर सुन्नुभएको होला। यो चाहिँ हामी तिन चुलालाई पुज्छौँ कि, वायु एउटा अनि आगो र एउटा पानी भनेर हामी चाहिँ पुज्छौँ होइन। र यहाँ चाहिँ पानी ल हेर्नु है, यहाँ यसरी आइस हुँदो रहेछ। यो चाहिँ पुरै बिहान ढाकिँदो रहेछ कि साथीहरू। ल यहाँ हेर्नु आइस, यो आइस।
अहिलेको यो बाँच्ने रहेछ।
ए ए ए सिसा जस्तै छ यार। आमामामा, सिसै छ यार यहाँ, सिसै। ए हेर्नु त यस्तो जमिँदो रहेछ यहाँ त सिसै। आमामामा, ओह यहाँ त कुद्दै भएछ पानी माथि चाहिँ, हेर्नुभयो। यहाँ फेरि हान्यो भने ओ यो पानी हो नि त, देख्नु सक्नुहुनेछ यहाँ। लु फुटेन, यहाँ हेर्नु है साथीहरू, ओ देख्नुभयो।
त्यही त नि, हामी त आजकल लेक लाग्छ होला भनेको, आजकल
ल खाजा खाने क्रममा हामी फर्किँदै गर्दाखेरि यहाँ त माम्बु भन्ने ठाउँ रहेछ,
अनि एकजनाले भन्दै हुनुहुन्थ्यो पछि चाहिँ लेक लाग्छ भनेर कि
माबु हो।
ए माबु।
चैत वैशाख।
यहाँ हामीलाई एकजना आन्टीले चाहिँ खाजा बनाइदिनु हुँदैछ। चौरीको सुकुटी चाहिँ अलिक ढिलो हुने भएर हामीले चाहिँ सेतो कुखुराको अन्डा विकासी अन्डा रहेछ।
चौरी।
एक महिना पछाडि चाहिँ रिलिज गर्नुहुन्छ कि है, टाइम त लाग्ला नि।
अनि हामी खानु लाग्यौँ, स्टिमहरू खायौँ। यी साथीहरू सबै थाकेर लखतरम्मै साथीहरू चाहिँ लखतरम्मै
बिजोग भइरहेछ, बिजोग। उहाँको पनि युट्युब हो, पनि युट्युब।
दामी बनाइदिनु हुँदैछ हामीलाई अन्डा, चाउचाउ, साग होइन।
दुवै मगरको सब्सक्राइब आउँछ है, कोकोले
त्यही भएर ठ्याक्कै खाँदैथ्यौँ।
यो चौरी के हो कि साँच्चै हो कि जिथामा हो यो?
ए चौरीको सुकुटे
पाउँछ र?
कि
खाइसक्यो हिजो हामीले, अब फेरि तल झरेर आज खाने जमर्को गरिरहेको छौँ है।
कसको अरे
लाङ्सा त होइन नि यो।
चौरी नै हो, तल बिलबाटे हो नि चौरी हो।
लाङ्सा त छ कि नै पाइँदैन।
चौरीको सुकुटी लाङ्सा यता पाउँदैन र चौरी नै चौरी।
कुकुरहरू मरिजान्छ होला है।
100 रुपियाँ पनि छ
तल्लो चाहिँ बिलबाट के अरे तल्लो
यहाँ त। काठ पनि के को पनि टल्किरहेछ, देख्न सक्नुहुन्छ,
तल बिलबाटेको पनि चौरी हो, एउटा चौरी हो बिलबाटमा।
तल्लो चाहिँ पाल्छ होला है गोरुहरूले, यता त हुरे नि त होला यस्तो जग्गामा।
राम्रो छ। लास्ट अब चिसो चिसो पनि छ। अब आज खानु न।
चौरी पनि तर गाईमै पर्ने हो नि त, तर यसको चाहिँ मासु खानु दिन्छ।
आज हाम्रो बसाइ कहाँ अरे? चिचिला अरे? ए च्याक्सिला अरे। च्याक्सिलामा कसको घरमा बस्नुपर्ने अरे?
म त बिर्सिहाल्छु के भएको।
आङदाङबे आङदाङबे
आङदाङबे शेर्पा।
आङदाम्बे शेर्पाको घरमा बस्नुपर्ने आज
आन्दाङबे होइन होला हौ।
हौ, आदाङबे शेर्पाको घरमा जाने हौ।
तल जानु। हिँड्नु नि अजिङ्गरको के अरे बस्ने घर। लु हिँड बहिनी, ल हिँड्नु त कुमार सर। हामी चाहिँ अब अजिङ्गर बसेको पहिला सत्ययुगमा होला सायद एउटा ढुङ्गो फोडेर बसेको ठाउँ जाँदैछौँ। यो चाहिँ सुर्तीबारी भन्नेदेखि छेउमा रहेछ। यहाँ साथीहरूले पहिला पनि आएर चाहिँ हेर्नुभएको रहेछ। कोसीको गर्तीमा रहेछ। हामी त्यहाँ हेर्न जाँदैछौँ, हेरौँ कस्तो छ। ल कोसीको गर्तीमा ठ्याक्कै आइपुग्यो। अब हेर्दै जाँदैछौँ कस्तो ठाउँमा चाहिँ बसेको रहेछ अजिङ्गर। टक्क गएर हेर्नु पऱ्यो क्या। ओ यो रहेछ ढुङ्गो त यार। आमामामामा बाहिरबाट यस्तो रहेछ लुक्स। नजिस्किनु न यार, नजिस्किनु न यार। खोइ पुवाल छ यहाँ। खोइ यस्तो रहेछ पुवाल
त्यहाँबाट हेलो, त्यहाँबाट झर्न सकिँदैन,
यस्तो रहेछ यार, खतरा देखिँदो रहेछ माथि त्यहाँ।
खतरा देखिन्छ क्या
होइन कि म अलि ह्यान्डसम भएर कि मिच्यो
भिडियोमा खतरा आइरहेछ यार।
फोटो खिच्नु नि त।